साथीहरू, म चाहिँ फेरि खाना थपेर आइसकेँ ल। एकदम मिठो भयो, मलाई चाहिँ एकदम मनपर्छ यो, के पो भन्छ, मकैको चामल। हेलो साथीहरू, मिजोर सबैजनालाई। म चाहिँ आज मुकबाङ फेरि लिएर आएको छु धेरै पछि, किनभने म चाहिँ स्वास्थ्यमा अलिक बिग्रेको थियो, स्वास्थ्य बिग्रेको थियो, रुघामार्गीहरू त्यस्तै भइहाल्यो। अनि मैले चाहिँ आज लेग पिस ल्याएको छु, चिकन लेग पिस ल्याएको छु, सलादहरू छ, पापडहरू देख्न सक्नुहुन्छ, त्यसपछि छ दाल, त्यसपछि छ यता छ ल, यो ग्रेभीलाई चाहिँ यता राखौँ होला हौ। यहाँनिर छ ग्रेभी, त्यसपछि मैले चाहिँ चिसो पानी मात्रै ल, सादा पानी। यति भन्दै म चाहिँ खान थाल्छु, किनभने भोक लागेको छ। हस् त, सबैजनालाई मिजोर, म फेरि खाना खान थालेँ ल। बाबु, त्यस्तो नगर न। अझ ग्रेभी दालसँग मजाले खाइन्छ नि त, वाउ। वाउ। सलादहरू चाहिँ खाइसक्यो। मैले चाहिँ आज यो के पो भन्छ, मैले चाहिँ आज यो चाहिँ के पो भन्छ, मैले चाहिँ यो आज मकैको चामल र धानको चामलको राइस लिएर आएको छु, खाना लिएर आएको छु। गर्मी गर्मी नै छ, अड्क्यो ल। खाना नरुचेर कस्तो भइरहेको थियो। म चाहिँ खाना थप्छु होला है सायद, किनभने यो थाली सानो भयो नि त भयो। मेरो छोरा चाहिँ अगाडि छ ल। अस्ति नानीसँग मुकबाङ गरेको युट्युबले डिलिटै गरिदियो।
हो, मामै माम भयो त हौ। कस्तो अप्ठ्यारो भयो जस्तो भयो त। मिठो हुँदा त भात पनि कति छिटो सकिन्छ हौ। दामी भयो आज त। आम्मामा। आँखामै पर्छ खोर्सानीको यो रात। यस्तो खतरा खोर्सानी। यो चाहिँ पाँच थरबाट आएको ल। पो भन्छ त। पिरो त भइहाल्यो त।
म थपेर आउँछु ल। खाइसकेँ, अब एउटा छ। ल ल साथीहरू, म चाहिँ फेरि खाना थपेर आइसकेँ ल। एकदम मिठो भयो, मलाई चाहिँ एकदम मनपर्छ यो, के पो भन्छ, मकैको चामल। यतै साइडमा राखेर। अब चाहिँ खोर्सानी खाइँदैन होला। यस्तो मारो नि, आमा रुवाई गर्नु मलाई त। अहिले चाहिँ गफै गफ खाएँ भोकको जसमा, अब चाहिँ बिस्तारै गफ गर्दै खान्छु ल। मेरो छोरा चाहिँ एकदम मन पराउँछ यस्तो लेग पिस। के गर्नु? कस्तो खान्छु भइसक्यो होला आँखा त। यत्रो अड्किँदैन त।
छोरा चाहिँ अगाडि चाहिँ पुरा मन पराउँछ नि त उसले पनि मुकबाङ गर्नु। अहिले न रुगाले अब बोल्नु सकिनँ, सरी ल। ए सरी। आजको भिडियो कस्तो लाग्यो होला हजुरहरूलाई, कमेन्ट गर्नु होला है त। अब मैले चाहिँ आज चाहिँ थपी थपी नै खाएँ भनौँ न। अब अरू बेला त्यस्तो साह्रो खाएको थिइनँ, थपेर चाहिँ खाएको थिइनँ। आज चाहिँ मैले थपी थपी खाएँ, मिठो भयो आजको खानालाई चाहिँ भयो। हस् त, बाई बाई।